यसको प्रमुख उद्देश्य भनेको विद्यार्थी वर्ग र अन्टरप्रेन्योर वर्गमा चाहिँ एउटा अवेरनेस क्रिएसन नै हो। नेपालमा पनि धेरै कुराहरू गर्न सम्भव छ र विद्यार्थी लेभलबाट पनि यस्तो खालको इनोभेटिभ प्रोजेक्ट गर्न सम्भव छ। अब यो प्रोजेक्ट सबै एकदमै पर्फेक्ट छैन, मार्केटमा जान लागेको छैन, तर एउटा हदसम्म, एउटा लेभलसम्म विद्यार्थीले रात दिन गरेर चाहिँ एउटा लेभलको प्रोजेक्टहरू तयार गरेका छन्। यो आफैमा पनि एकदमै राम्रो कुरा हो र भोलि गएर चाहिँ यसमा अझै फर्दर काम गर्दाखेरिको अवस्थामा यो प्रोडक्टहरूको बजारीकरण गर्न पनि सम्भव छ र यसको लागि चाहिँ हामीलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने महानुभावहरू पनि यसमा इन्ट्रेस्टेड हुनुभएको अवस्था छ। यो सबै कुराहरू यहीँका विद्यार्थीहरूले यहीँको सुपरभाइजरहरू प्रयोग गरेर र सकेसम्म लोकल मेटेरियल नै प्रयोग गरेर र केही केही वस्तुहरू सेन्सर्सहरूदेखि लिएर हामीले अमेरिका र इन्डियाबाट पनि हामीले मगाएका थियौँ, तर 90% सामानहरू चाहिँ हामीले नेपालमै उपलब्ध जनशक्ति, हाम्रै विद्यार्थीको जनशक्ति र यहीँको सामानहरू हामीले चाहिँ प्रयोगमा लिएर आएर यो बनाएको। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले अटोनोमस भेहिकलमा 4 प्रकारको चाहिँ भेहिकल हामीले त्यहाँ राखेका छौँ हैन। त्यसमा चाहिँ एउटा 3टा चक्का भएको अटोनोमस भेहिकल, 4वटा चक्का भएको, त्यसपछि हामीले चाहिँ अटोनोमस व्हिल चेयर, जस्तो व्हिल चेयरको कुरा गर्दाखेरि चाहिँ बजारमा अहिले कस्तो छ भने आफै स्विच दबाएर हिँड्ने व्हिल चेयर हुन्छ नि, त्यो चाहिँ विदेशमा धेरै पपुलर छ, तर नेपालमा चाहिँ त्यो धेरै धेरै देखिँदैन, किनभने त्यो एकदमै महँगो छ र हामीले त्यो व्हिल चेयर चाहिँ एकदमै सस्तोमा हामीले निर्माण गरेका छौँ। र अब यो बजारीकरण हुन सक्ने सम्भावना छ, किनभने त्यही कुरालाई चाहिँ हामीले 4-5 लाख रुपियाँ पर्ने देखिन्छ बजारमा, तर हामीले चाहिँ त्यो लगभग 50 देखि 60 हजार रुपियाँमा हामीले तयार गरेका छौँ। हाम्रो लक्षित वर्गहरू विद्यार्थीहरू जो टेक्नोलोजीमा चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, त्यस पछाडि अन्टरप्रिन्योर्सहरू जसलाई चाहिँ अब नयाँ पुस्ताले गरिरहेको कुराहरू हेर्न मन छ र त्यसमा चाहिँ लगानी पनि गर्न मन छ र नेपालमा केही गरौँ, टेक्नोलोजीमा केही गरौँ र भन्ने अन्टरप्रिन्योर्सहरूलाई पनि यो लक्षित गरिएको छ। म के भन्न चाहन्छु भन्दाखेरि यो आइओटी एक्जिबिसन आएर हेरिदिनु होला र हाम्रो विद्यार्थीहरू ब्याचलर लेभलका भर्खर 18, 19, 20 वर्षका विद्यार्थीहरूले तयार गरेका प्रोजेक्टहरू हेरिदिनु होला र नेपालमा पनि यस्ता यङ्गर जेनेरेसनले तयार गरेको यस्तो कुराहरू रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ र एप्रिसिएट गर्न सक्नुहुन्छ।
हस्, thank you sir.
नमस्ते।